दर्शकवृन्द, राष्टिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले आज भर्खरै मात्र सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। एकपछि अर्को मुद्दा दायर गरिरहेका छन्। रबि लामिछानेले अब बढी भयो, म अब सहदैन भन्दै उच्च अदालत विरुद्ध उनले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। आखिर के कति भयो, कस्तो मुद्दा दायर गरे, आखिर के गरे, आखिर रबि लामिछाने थुन्ने आदेश विरुद्ध रविलाई थुन्नुको लागि जुन बुटवल उच्च अदालतले फैसला गरेको थियो त्यो अदालत विरुद्ध रबि लामिछाने अब उच्च अदालत विरुद्ध सर्वोच्च अदालत जाने भएका छन्। निकै इन्ट्रेस्टिङ खबर लिएर आएको छु हामी। आज के भइरहेको छ, आखिर रविले के भने, रविले सन्देश दिइरहेका छन्, रविले एकपछि अर्को खुलासा गरिरहेका छन्, एकपछि अर्को ठुलो कार्य गरिरहेका छन् र रबि लामिछानेले आखिर के गर्न खोजिरहेका छन् भन्ने विषयमा हामी छलफल रहनेछ। त्यसै गरी आज मात्र दुर्गा प्रसाई पक्राउ परेका थिए। दुर्गा प्रसाई आज जुन दुर्गा प्रसाई पक्राउ परेका थिए, दुर्गा प्रसाईले काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याइसकेपछि 12 दिन हिरासतमा राख्ने भन्ने काठमाडौँ जिल्ला अदालतको फैसला भएको छ, आदेश आएको छ। 12 दिन अदालतमा बसेर भन्ने हिरासतमा बस्ने भन्ने फैसला आएको छ। के हो यस विषयमा पनि चर्चा रहनेछ। आजको विशेष कुरा, आज दिनभरिको विशेष हेडलाइन ट्रेन्डिङ टपिकहरू भनौँ कि ट्रेन्डिङमा आएका दुर्गा प्रसाई सहितको दुर्गा प्रसाई पक्राउ पर्यो भन्ने ट्रेन्डिङ टपिक हो। त्यसै गरी आज दोस्रो ट्रेन्डिङ टपिक चाहिँ आज रबि लामिछानेले उच्च अदालत बुटवल विरुद्ध उनले केवल उनले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। आउनुहोस् यसै विषयमा छलफल गरौँ, आउनुहोस् सुरु गरौँ। तपाईँका कमेन्ट छन् भने, प्रतिक्रिया छन् भने तल कमेन्ट बक्समा लेख्नुहोला। दर्शकवृन्द, हामी आज रबि लामिछाने पहिलो प्रसङ्गतर्फ लागौँ। रबि लामिछाने थुन्ने आदेश जुन रविलाई थुनामा राख्नुपर्छ, पूर्वपक्षका लागि थुनामा राख्नुपर्छ भन्ने जुन अदालतले आदेश दिएको थियो, उच्च अदालत बुटवलले जुन आदेश दिएको थियो, त्यो आदेश विरुद्ध पूर्वपक्षमा थुनामा बस्नुपर्छ भन्ने आदेश विरुद्ध रबि लामिछाने सर्वोच्च अदालत पुगिसकेका छन्। उनले रिट निवेदन पनि दर्ता गरिसकेका छन्। अब भने यो मुद्दा उच्चमा पनि रहेन, जिल्लामा पनि रहेन, अब त यिनीहरूको बाउ यानि कि यिनीहरूको सबैभन्दा ठुलो अदालत, नेपालकै ठुलो अदालत सर्वोच्च अदालतमा यो मुद्दा गइसकेको छ। त्यसै गरी रबि लामिछानेले म अब सहदैन भन्दै लागि परेका छन्। जुन दुई तिहाईको सरकारले दम्म घमण्डले रविलाई फसाउनुको लागि लागि परेका छन्, त्यो अब म सहदैन, अब म एक एक विरुद्ध म एक्सन ल्याउँछु, एक एक विरुद्ध म अब खरो रूपमा प्रस्तुत हुन्छु भन्दै यता रबि लामिछानेले भने अहिले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। आउनुहोस् यस विषयलाई विस्तृतमा बुझौँ। दर्शकवृन्द, रबि लामिछाने आफू विरुद्ध उच्च अदालत तुलसीपुर बुटवल इजलासले आदेश विरुद्ध जुन सर्वोच्चमा गएका छन्, आज भर्खरै मात्र सर्वोच्चमा गएको हुन्। तुलसीपुर बुटवल उच्च अदालतको इजलासले जुन थुनामा राख्ने भन्ने गरेको थियो, पूर्वपक्षका लागि रबि लामिछाने थुनामा बस्नुपर्छ भनेर जालझेल तरिकाले, जुन जालझेल तरिकाले थियो, पहिला थुनामा बस्नुहुन्न, जिल्लाले जे फैसला गरेको छ भनेर हामी त्यही सदर गर्छौँ भने, सदर भनेको जिल्ला अदालतले जुन पनि फैसला गर्छ त्यही फैसला अनुरूप उच्चले पनि गर्यो भन्ने सदर भनिन्छ, आदेश हाम्रो सदर छ भन्ने बुझिन्छ। त्यसै गरी सदर भएको पनि वेबसाइटमा अपडेट आयो र बदर भएको पनि अपडेट आयो र रविलाई थुन्ने भन्ने अपडेट केही पछि आयो र नथुन्ने भन्ने अपडेट केही अगाडि आउँदाखेरि यो जालझेल तरिकाले रबि लामिछाने थुनामा राखियो, रमेश ढकालले जालझेल गर्यो भन्ने जस्ता क्रियाकलापहरू हामीले स्पष्ट पारेका थियौँ अघिल्लो प्रसङ्गमा। अघिल्लो भिडियो हाम्रो धेरै दर्शकहरूले माया गर्नुभएको छ, धेरै दर्शकहरूले हेर्नु भएको छ। त्यो अघिल्लो विषयमा हामीले ट्रेनिङ टपिकमै हामीले चलिरहेको टपिकमा नै हामीले बनाएका थियौँ र त्यसो त त्यसैले रबि लामिछानेले आफू सहदैन, अब म धेरै भयो, म अब सहदैन भन्दै रबि लामिछाने भने उच्च अदालत बुटवल विरुद्ध थुनामा राख्ने भन्ने आदेश विरुद्ध चाहिँ रबि लामिछानेको टिम नै अब सर्वोच्च अदालतमा आज रिट निवेदन दर्ता गरिसकेको छ। रविले त कसरी गरे, रबि त अदालतमा कारागारमा छन्, जेलमा छन्, कसरी गए भन्ने होला। रबि लामिछाने कारागारमा छन्, रूपन्देहीको कारागारमा भए पनि रबि लामिछानेका कानुनी व्यवसायी अधिवक्ता डाक्टर नारायण कडेलले आज त्यो मुद्दा दायर गरेका हुन्, रिट निवेदन दायर गरेका हुन् सर्वोच्चमा भने नारायण कडेलले नै सबैले हामीले मुद्दा दायर गर्यौँ भनेर सबैले बताएका छन्।
बुटवलको सुप्रिम सहकारी ठगी गरेको भन्दै गोर्खा मिडियामा सबै सुप्रिम सहकारीको पैसा अपचलन गरेको भन्दै रबि लामिछानेलाई 1 करोड धरौटीमा जिल्ला अदालतले छोडेको थियो भने अब फेरि जिल्ला अदालतका सरकारी वकिलले अब रविलाई थुनामा राख्नुपर्छ भन्दै उच्च अदालत बुटवलमा पनि मुद्दा दायर गर्यो। जिल्ला अदालत विरुद्ध रविलाई नछोड्नुपर्ने हो, थुनामा राख्नुपर्ने हो भन्दै उच्चमा दर्ता गरिसकेपछि उच्चले भने आदेशमा अलि गडबडी थियो, पहिला नथुन्ने आदेश थियो, त्यसपछि थुन्ने आदेश भएको हुनाले केही न केही कमजोरी छ, केही न केही गडबड छ, केही न केही चलखेल भएको छ भन्दै रासोको टिम रबि लामिछाने नै अहिले आफूलाई अब म सहदैन, अब मैले जाग्नुपर्ने बेला आइसक्यो, हामीले जाग्नुपर्ने बेला आइसक्यो, अब धेरै अन्याय भयो, अब न्याय माग्नु पर्यो भन्दै उनले सर्वोच्चमा अदालतमा चाहिँ मुद्दा दायर आज गरिसकेका छन्। अर्को प्रसङ्ग रहेको छ आज दिनभरिको समाचारमध्ये विशेष समाचार आज यहाँतिर नै ध्यान केन्द्रित भएको छ। आज दिनभरि नै समाचार दुर्गा प्रसाईमय बनिरहेको थियो, के त अहिले रबि लामिछानेमय बनिरहेको छ। दुर्गा प्रसाईले आज बिहानै भारतको आसामबाट पक्राउ परेका दुर्गा प्रसाई भने भैरवा हुँदै भैरवा विमानस्थलबाट काठमाडौँ विमानस्थलमा आए र काठमाडौँ विमानस्थलबाट हतगडी लगाउँदै अदालत जिल्ला अदालतमा पुगे। जिल्ला अदालतबाट आदेश 12 दिन हिरासतमा राख्नु पर्यो भन्दै 12 दिन हिरासतमा राख्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ र त्यसपछि 12 दिनको अनुसन्धानपछि र अङ्गरक्षक दुर्गा प्रसाई र दुर्गा प्रसाईको अङ्गरक्षकलाई पनि दुवैले पक्राउ गरेर 12 दिन हिरासतमा राख्ने, हिरासतमा राखेर त्यसपछि के आउँछ, के अनुसन्धान हुन्छ, 12 दिन राख्नु पर्यो भन्दै आदेश दिएको छ अदालतले। 12 दिन दुर्गा प्रसाई र दुर्गा प्रसाईका अङ्गरक्षक आज अदालतमा रहने भएका छन् भनी आज आदेश आएको छ काठमाडौँ जिल्ला अदालतबाट। दिनभरि चासोको विषय थियो, हतगडी लगाएर निस्केका थिए दुर्गा प्रसाईले। आज हतगडी लगाउँदै आउँदाखेरि विमानस्थलमा भनेका थिए कि सञ्चारकर्मीहरूलाई मैले तस्करी, दलाल, यी भ्रष्टाचारी नेताहरूको विरुद्ध बोलिरहेको छु, हाम्रो नेतृत्व कतै कहिले पनि छोडिँदैन, हामी निरन्तर रहनेछौँ, म डराएको छैन, म आफैले आत्मसमर्पण गरेको हुँ भन्दै दुर्गा प्रसाईले आफैले अभिव्यक्ति दिएका छन्। त्यहाँ प्रहरीहरूले घोची घोची धकेल्दै लगेको दृश्य पनि हामीले देख्यौँ। अहिले समाज सञ्जालमा दुर्गा प्रसाई आफै आए र आफैले आउँदाखेरि चाहिँ अहिले दुर्गा प्रसाई पक्राउ परेका छन्। हामीले स्क्रिनमा पनि तपाईँले फोटो देखाइसकेका छौँ। आजको श्रृङ्खलामा हामीले रबि लामिछाने सर्वोच्चमा गएका छन्। रबि लामिछाने धेरै अन्याय भयो, रबि लामिछाने अहिले थुनामा छन्, थुनामा होइन कि कारागारमा छन्। अहिले रूपन्देहीको कारागारमा बसिरहेका बेला रबि लामिछाने कानुन व्यवसायी आज हाम्रो सभापति रबि लामिछानेलाई यानि कि रबि लामिछानेलाई थुनामुक्त गराइदिनु हुनुको लागि सर्वोच्च अदालत गएका छन्। आदेश गलत भयो, आदेश ठिक भएन भन्दै रविका वकिलहरू, कानुनी व्यवसायीहरू डाक्टर नारायण कडेल भने सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्न गएका छन्। सर्वोच्चमा रविलाई थुनामुक्त गराइदिनु पर्यो। रवि विरुद्ध जुन बुटवल उच्च अदालतले जुन आदेश गरेको छ, जुन निर्णय गरेको छ त्यो ठिक छैन भन्दै रविका कानुनी सल्लाहकार, कानुनी व्यवसायी डाक्टर नारायण कडेलले आज मुद्दा दर्ता गरेका हुन्। हवस् त दर्शकबिन, हामी थौडे लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस्, नमस्कार।